मार्केटमा त ट्रेडरहरूले त पछि त्यो कम्पनीले के दिन्छ दिँदैन त त्यति कन्सर्न रहन्छ जस्तो मलाई लाग्दैन है।
सही कुरा अनिल दाजुको एकदम।
र दुःखको साथ भन्नुपर्दा त के छ भने हाम्रो मार्केटको अनस्टेबिलिटी इन्स्टेबिलिटी भएको नै हामी 90% ट्रेडरै भएर पनि हो। अब त्यसको लागि त पोलिसी मेकिङहरूले जुन मसल्स पावर छ, मनीको पावर छ, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम उहाँले लगाइदिनु भयो, पोलिसीमा भएका क्यापहरू हटाइदिनु भयो। नत्र मैले 34 लाखको माइक्रो फाइनेन्सलाई 17-18 लाखमा बुक गरेर किन फाल्नु पर्थ्यो र? कुनै स्क्रिप्ट मैले 1500 डब्लुएसिसीमा जुन 3000मा छिर्दाखेरि उठाएका स्क्रिप्टहरू माइक्रो फाइनेन्सहरू 600-700मा छन्। अब म कति वर्ष होल्ड गर्ने भनेपछि त यो सधैँ प्यानिक हुनुभन्दा त मैले चाहिँ त्यो इन्भेस्टरबाट चाहिँ पछि आएको चिज बुक गरेर चाहिँ मैले चाहिँ ट्रेडिङमा गरेर एटलिस्ट म मार्केटमा चाहिँ गुमाउनु आफ्नो ठाउँ गुमाए पनि थोरै थोरै रिकभरी हुँदाखेरि पनि त्यो आनन्द चाहिँ छुट्टै हुँदो रहेछ। लर्निङ फेजमा त्यो चाहिँ अहिले भइ नै रहेछ। त्यसको लागि त गभर्मेन्ट पोलिसी लेभलमा चेन्जेस आउनुपर्ने, क्याप हट्नुपर्ने, माइक्रो फाइनेन्सका क्याप हट्नुपर्नेदेखि लिएर जुन हाम्रो 15-20 करोडको क्याप छन् ती हट्नुपर्ने, सेयर मार्केटलाई चलायमान बनाउनु पर्ने चिज बनाउनु पर्ने, कर्नरिङ गर्नेलाई हुनुपर्ने कारवाही गर्नुपर्ने, अब मसल्स मनी पावरको हिसाबले पम्प एन्ड डम्प गर्नेमा त्यही अनुसारले कारवाही हुने भए त अटोमेटिकली मान्छेहरू आफ्नो हिसाबले त इन्भेस्टर त भइ नै हाल्छन्, थोरै मात्र ट्रेडर हुन्छन् नि। र हामी भोलि पर्सि फेरि अझै सेयर मार्केटमा नयाँ एप्स अथवा नयाँ ऊ आउनु पर्यो, लिङ्क आउनु पर्यो भनिरहेको छौँ। सर्ट सेल आउला भोलि पर्सि, इन्ट्राडे आउला। सर्ट सेल आयो भने त अब यहाँ त मैले क्लब हाउसमा हिजो अस्ति पनि देखाएको छु, कसैले कुनै चिज उठाइदिएको छ र त्यसमा अब यो कारणले घट्न सक्छ भने कसैले भनिदियो भने त एक घन्टा लेक्चर सुनाएर गाली गरेर हैरान पनि गर्नुभएको छ। सर्ट सेल आइदियो भने त के होला त? सर्ट सेल गराउनेले त झ्यापै गराएर नेगेटिभ मात्र प्रचार गराउँछ त उसले त लास्टमा सेटलमेन्ट गराउनको लागि। भनेपछि हाम्रो मार्केट अनस्टेबल हुनु कारण त हाम्रो पोलिसी लेभलबाटै सुध्रिनु पर्यो। पोलिसी लेभलबाट सुध्रियो भने हामी डेफिनेटली सर्टेन पर्सेन्टेजहरू हामी त लगाउँछौँ त, त्यो दिने गुदी आउने चिजमै लगाउनु पर्छ, लगाउनै नै हो। तर हामी त यस्तो अवस्थामा छौँ कि मैले लगानी गरेको कुनै स्टक भनौँ, त्यो 3 वर्षसम्म त्यो कम्पनी सस्टेन हुन्छ कि हुँदैन भन्ने नै अब दोधार आउनु सक्ने अवस्था आउनु सक्ने छ। कतिपय कम्पनीहरूको हालत त्यस्तो पनि हुँदै गइरहेको देखिन्छ। त्यो भएको हुनाले पनि अब आफ्नो हिसाबले जाने हो। म चाहिँ अब एज अ इन्भेस्टर चाहिँ होइन, अब म ट्रेडरको हिसाबले मात्र गएको हुनाले चाहिँ यो बजारले नै मलाई ट्रेडर बनाएको हुनाले म चाहिँ ट्रेडिङै फेभर गर्छु। अब बाँकी चिज कम्पनीको प्रोफाइल अन्य चिज चाहिँ म पछि अब पोलिसी चेन्जेस भएर अन्य भयो भने डेफिनेटली हामी 60-70% अनि किन्ने त ब्याङ्कै हो, किन होला, आफ्नो उसमा पनि छन् 150-200मा आएका ब्याङ्कहरू हजारौँ किता नि उठाउला, तर त्यो उठाएर अझै म कति वर्ष चाहिँ बस्ने त, मेरो लस त कभर पनि हुँदैन। जुन मार्केटमा मैले कसैलाई लस भएँ म भनेको त मैले नि त यहाँ कसैले कसैलाई त दिएकै त हो नि। हाम्रो मार्केटबाट त सबैले कमाउने सबैले कमाउने भन्छौँ हामी, एउटाले नगुमाइकन अर्कोले कसरी कमाउँछ यो हाम्रो अहिलेको यस्तो जस्तो मार्केटमा? मलाई त्यो म आफै ऊ छैन, के अरे स्योर छैन र हुँदैन पनि। कम्पनीले प्रोग्रेस गर्ने, कम्पनीको नेटवर्क बढ्ने, बिजनेस बढ्ने, एक्सपान्ड हुने, इकोनोमिक हिसाबले ऊ चलायमान भएर कम्पनी नै राइज भएर कम्पनीको साइज र बजेट सबै चिजमा बढ्दै गयो भने पो अनि त्यसै सबैले कमाउने होला। कम्पनीहरू स्ट्याग्नेसन भएको छन्, माइनसमा गइरहेछन्, नेगेटिभ उसमा गएको गइछन्। अनि हामी अब कम्पनीले लगानी गरेका चिजहरूबाट हामीलाई प्रो नै आउँदैन, त्यसमा प्रतिफल राम्रोसँग आउँदैन र कभरै हुँदैन र यी मार्केटमा लस भएको छ भने जसरी मार्केटमा हामी सस्टेन भएर उठ्छ त्यतै लाग्ने हो भन्ने मेरो अहिलेको चाहिँ बुझाइ। पछि मार्केट पोलिसी चेन्जेस भयो भने डेफिनेटली जानुपर्छ, जाने पनि हो।
एकदम सही दाजु, एकदम।
ट्रेडरले लास्टमा त घुमाउने नै हो भनेर नि लेख्नु भएको छ, ठिकै हो। मैले भन्दा सबै ट्रेडरले पनि कमाउँदैनन्, सबै इन्भेस्टर एज अ इन्भेस्टर भएर नि त कमाइएन त, मैले त लसै गरेँ त। मैले भन्नु न 70 लाखको पोर्टफोलियोलाई 42 लाख जतिमा चाहिँ लस बुक गर्नु भनेको not a joke नि त।
त्यो त त्यति बेला त मेरो इन्भेस्टमेन्ट नै थियो त। माइक्रो फाइनेन्स चाहिँ माइक्रो 34 लाख त माइक्रो फाइनेन्स चाहिँ मात्र थियो, हाइड्रो थियो। अब कि लिस्टिङै हुनु भएन, त्यो हाइड्रो कामै छैन भन्नु पर्यो, यो किन्दै नकिन्ने भन्नु पर्यो। फ्लोरमा आइसकेका कम्पनीहरू इपिएस पनि त्यति बेला राम्रै थियो, बोनस पनि दिएकै हो, फन्डामेन्टल्ली बिपिसिएलको पनि राम्रै स्टक हो, रिजर्भ राम्रै हो, सबै स्ट्रङ हुँदा हुँदै पनि किनेर वार्षिक दिने चिजमै खाएर बसौँ भन्दाखेरि पनि 3 वर्षमा त 1.5-2 वर्षमा त अब त्यो घटेर 50% घट्यो। अझ त्यो बेलामा नबेचेको भए त अहिले त 167 छ केपिएल, हालत मेरो के हुन्थ्यो होला। अनि चाहिँ मार्केटले त जे सिकाउँछ तपाईँलाई सिक्दै जाने हो र एउटै स्क्रिप्टमा म सधैँ बस्छु र इन्भेस्टरै हुन्छु भनेर अब मैले भने पोलिसी लेभलमा चेन्जेस आएर एउटा फिक्स लाइनमा नगइकन अब जसरी मनी र पैसामा हामी स्टक उचालिरहेछौँ, अहिले उचालेकोलाई कन्ट्रोल गर्ने मेकानिजम छैन र कमाउनेले कमाइरहेछन् भने मैले यो मार्केटमा गुमाएको चिज मैले त्यहाँबाट कमाउने चान्स हुन्छ नि डेफिनेटली म पनि अब जम्प नगरिकन त मैले उपाय छैन त। र मैले चाहिँ गरि नै रहेको छु। बाँकी त सरहरूको आफ्नो डिसिजन होला अन्य।
यस्तो इन्भेस्टमेन्ट प्रकाश सर, इन्भेस्टमेन्ट बारेमा यसो हल्का भनिदिनु न। हजुर इन्भेस्टर हुनुहुन्छ कि पक्का इन्भेस्टर कहाँ हुनु प्रकाश सर? म चाहिँ खास गरी केही पनि ट्रेडर र इन्भेस्टरको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ, तर मैले चाहिँ के देख्छु भन्दाखेरि इन्भेस्टरले चाहिँ कुनै स्टक अनलकी भयो भने बेग्लै कुरा हो, तर प्रायः इन्भेस्टरले चाहिँ मजाले पैसा छाप्छ, अलिकति टाइमको कुरा मात्रै हो। छाप्ने।
डेफिनेटली हो, इन्भेस्टरले छाप्छ पनि, छाप्नु पनि पर्छ डेफिनेटली, त्यसमा क्युमुलेटिभ हुँदै पनि जाने हो। तर अब जुन लेभलमा अहिले स्टक्सहरू आइपिएको छन् त्यो किनिसकेर कति वर्ष फेरि होल्ड हुने भन्नुभन्दा त पोलिसी चेन्जेसहरू आउँदाखेरि त मैले अघि नै भने हामी इन्भेस्टिङको हिसाबमा जम्प यसै गर्छौँ उसै गर्छौँ त 50-60% त हामी जम्प गरि नै हाल्छौँ। तर अब अहिलेको राइट now चाहिँ अब जसरी चलेको छ त्यही हिसाबमा नचलिकन त आफ्नो लस पनि कभर भएन, मार्केटमा सस्टेन पनि भइएन। त्यही हिसाबले मात्र मैले भनेको, आफ्नो हिसाबले चल्ने हो, त्यसमा त केही छैन।
अहिलेको मार्केटमा तपाईँले भनेको ठिक हो, ट्रेडिङ अलिक गर्ने खालको माहौल छ, तर जित्ने चाहिँ इन्भेस्टरले भने जस्तो मलाई लाग्छ है। किन भन्दाखेरि अहिले हामीले चाहिँ यत्रो समय हामी चाहिँ यहाँ यत्रो उमेर हुन्जेलसम्म हाम्रो सानो सानो घटनाहरू घटिसकेको हुन्छ क्या, त्यो बेला चाहिँ हामीलाई ठुलो लाग्छ होइन प्रब्लम, तर यहाँसम्म आउँदा त्यो एउटा प्रब्लम चाहिँ हुन्छ नि, जस्तै एउटा कति प्रब्लमहरू चाहिँ अहिले आएर चाहिँ केही पनि होइन जस्तो लाग्छ कि।
हजुर।
त्यो एउटा सर्ट पिरियड र होइन लङ पिरियडमा हेर्दाखेरि चाहिँ अलिकति हेर्ने पर्सपेक्टिभ नै फरक हुन जान्छ। अब एउटा इक्जाम्पलको लागि कुनै इन्भेस्टरले एउटा स्टक किनेछ, अब त्यो दिनदिनैको एउटा उतार चढाव लाइफमा भए जस्तै होइन, त्यो पछि त्यो उतार चढावको चाहिँ नतिजा अन्तिममा चाहिँ राम्रो हुन्छ नि, त्यस्तै स्टकको पनि राम्रो हुन्छ भन्ने चाहिँ इन्भेस्टिङ कुनै कुनै अनलकी स्टक बाहेक होइन राम्रै हुन्छ मलाई चाहिँ होइन भन्ने लाग्छ क्या। त्यो लाइफ जस्तै हो कि, मेरो कुरा त्यही हो। ह्यान्जो ब्रो के भन्नु छ भने भन्नुहोस् होइन, हामीले सानो सानो उतार चढावलाई अहिले हामी ठुलो प्रब्लम देख्छौँ भन्ने कुरा चाहिँ स्टकमा पनि त्यही हो। प्राइस अलि तलमाथि गर्दाखेरि हामी अलिकति आत्तिन्छौँ, डराउँछौँ, त्यो नै ठुलो हो जस्तो लाग्छ, त्यसलाई नै हामी सल्भ गर्नुपर्छ भन्ने लाग्छ। तर बिस्तारै हेर्दाखेरि लाइफमा मुभ अन गर्दाखेरि चाहिँ that was nothing nothing भन्ने मलाई लाग्छ कि।
Hello Ajay sir. ओ Ajay sir. Hello sir.
हिजो भाइ एकचोटि बजार राम्रो छ भनिदेऊ यार, एकचोटि त्यही सुनेर सुत्छु म त।
धेरै राम्रो छ बजारको मध्ये दाइ।
राम्रो छ, ल ल ल। अब निन्द्रा लाग्छ मलाई। यान्जु भाइको यति सुनेपछि मलाई निन्द्रा लाग्छ।
म चाहिँ निन्द्रामा बोल्दा है घुमाइदिन्छु।
बजार राम्रो छ, बजारमै अब गुमाएपछि बजारबाटै उठाउनुपर्छ नै हो, बजारमै टिक्ने हो। टिक्नको लागि चाहिँ अब जे जसरी आफूलाई सस्टेन हुन सकिन्छ अहिलेको माहौल जस्तो त्यसरी नै टिक्ने हो।
रोजु।
मैले देखेको चाहिँ के छ भने क्लब हाउसमा पनि आएर सरहरूको मैले पनि हिजो अस्ति पनि दिनभरि निकै हक्कानीको पनि राख्नु भएको थियो कोही कोही सरहरू पनि। अलमोस्ट धेरै जस्तो मान्छे इन्भेस्टर जो हुनुहुन्छ उहाँहरूलाई क्लब हाउसमा आउने सुन्ने त्यो फुर्सद हुन्न, जरुरी पनि हुँदैन, किनकि वान्स इन्भेस्टेड गरिसकेपछि आफ्नो स्टक हेर्ने बस्ने बाहेक केही मतलबै हुँदैन। इयरली बोनस दिन्छ दिँदैन दिने हिसाबले र कुनै बेला जम्प गर्नु पऱ्यो भने मात्र होला, नत्र 2-3 वर्षको लागि लङ टर्म नै लाई इन्भेस्ट गर्ने हो। बोनस नखाने गरी अब कसैले के कुनै स्क्रिप्ट उठाउनु भएको छ तर म 1 महिना 2 महिनामा चाहिँ मेरो टार्गेट चाहिँ 400मा उठाएको स्क्रिप्ट म 700मा लगेर चाहिँ बेच्ने मेरो टार्गेट हो भनेर चाहिँ हक्कानिने। तर कसैले होइन तपाईँको स्क्रिप्ट त 400 होइन 390 आउँछ भन्ने बित्तिकै त्यहाँ धुम धडाका झगडा पर्ने। त्यो अस्ति कुनै यही क्लब हाउसको डिस्कसनमा चाहिँ चाहे त्यो 400मा उठाएर 700मा बेच्छु भन्ने व्यक्ति जो हुनुहुन्छ उहाँ पनि त ट्रेडरै हो नि, इन्भेस्टर त डेफिनेटली होइन। भनेपछि मार्केटमा जति पनि आउनुहुन्छ, मैले धेरै जस्तो मलाई क्लब हाउसमा आउनुहुन्छ, मलाई चाहिँ इन्भेस्टरभन्दा ट्रेडरै बढी आउनुहुन्छ जस्तो लाग्छ है। अब बाँकी सरहरूको के छ, इन्भेस्टरहरूले त ढुक्क लगानी गर्ने बस्ने गर्नुहुन्छ होला, 2-3 वर्षलाई लगानी गरिसकेपछि त केही सोच्नै परेन त उहाँहरूले त।
हो अनिल सर, हो त्यो कुरा हो कि सबै यहाँ आउने ट्रेडरै हुन्, ट्रेडिङै गर्छन्, नत्र भने किन आउँथे र। तर अनि अब यो के भन्छ, यही हिसाबले तपाईँलाई मार्केट जाला जस्तो लाग्छ त अनिल सर? मैले त्यो सोध्नु खोजेको थिएँ अघि, प्रकाश सरले बिचमा बोल्नै दिनु भएन।
सर म त्यस्तो विज्ञ होइन, मैले भने म त लर्निङ बाई डुइङ भने जस्तो यसमै घुम्दै फिर्दै पौड्दै डुब्दै अलिअलि तैरिँदै हल्का हल्का तैरिन सिक्दा मार्केट यसरी जाँदैन र जान पनि हुँदैन, प्रिन्सिपल्ली प्र्याक्टिकल्ली पनि जानु हुँदैन। तर छ नै यस्तो त गर्ने के, चाहे मैले चाहेर पनि नचाहेर पनि तपाईँलाई कुनै स्टकले आज सर्किट हान्यो, दुईटाले सर्किट लगो लगो हान्यो, एमपिएफएलले नै हान्यो, लास्टमा कुनै एउटाले पनि लगो लगो उसमा पुग्यो, अब किन बढ्यो भन्ने हिसाबमा त्यो हामीलाई पनि थाहा छ, कसरी बढ्छ त्यो पनि देखेका छौँ।
हस्।
अब त्यो जसले मनी प्ले गरेर बढाइदिनु भएको छ त्यो नगरेको भए मार्केट अझ धेरै रातो भएर अझ बढी प्यानिक हुन्थ्यो होला। अब छ नै यही माहौल कि त त्यसलाई कन्ट्रोल गरेर वेमा लाने एउटा मेकानिजम हुनु पर्यो, छैन भने त कसैले एउटा सेक्टर उठाएको छन्, कसैले सकेतिर अर्को उठा पुगेको छ।
अहिले भएकोलाई त लान मिल्दैन अनिल सर।
लङ टर्मको लागि यसरी सस्टेन हुँदैन, हुनु पनि हुँदैन, मेरो पनि मान्यता हो, डेफिनेटली हुनु हुँदैन। तर छ नै यस्तो त गर्ने के, अब पौडिने हो यसमै सकेसम्म।
त्यो सर्किट हान्न पनि पैसा उठाएकै होला, उधारै लिएकै होला होइन।
के अरे मन्त्री सर के भन्नुभएको?
त्यो सर्किट हान्नको लागि उधारै लिएकै होला, त्यत्रो देखाउन पाउने त्यो हैसियत हामीसँग छैन।
पाइयो बजारमा भएको कुरा त सबै कुरा।
त्यही त, कसैले न कसैले मार्केटमा त प्ले त गर्नै पर्यो, मार्केट प्लेयर त अब भन्नै पर्ने रहेछ। अब पैसा नआए त कोही एउटा पैसा ठुलो चाहियो, अर्को पोलिसी चेन्जेस नभइकन ठुलो पैसा आउने जस्तो पनि देखिँदैन। क्याप्सहरू छन्, अन्य अन्य धेरै धेरै चिजहरू छन् हाम्रोमा। अब अहिले सबै 2 अर्ब समथिङको कारोबारमा पनि एउटा सेक्टर चाहिँ पुरै हरियो भएर पुरै बुलिस उसमा जाने, अरू सबै हामी रेडमा जाने भनेपछि त मान्छे हो, म सबैले आफ्नो इन्भेस्टिङ गरिसकेपछि अथवा लगानी गरेपछि केही प्रतिफल होस् है भन्ने लगानी गर्ने हो, यहीँ गुमाइसकेपछि यहीँबाट निकाल्नै पर्छ भन्ने हो। अब एउटाले गुमाउँछ अर्कोले कमाउँछ, डेफिनेटली हो। कहिले मैले गुमाएँ, कुनै समय मैले थुप्रो गुमाएँ, अहिले मैले केही एकुमुलेसन गर्दैछु, होल्ड गर्दै गर्छु, मार्केट स्टडीहरू अलिअलि गरिन्छ र मैले भने चार्ट्सहरू पनि हेरिन्छ, यहाँ सरहरूले प्रेजेन्ट गर्नुहुन्छ, युट्युबमा राख्नुहुन्छ, यतै नेप्सेकोबाट पनि आउँछन्, सबै चार्ट्सहरू पनि हेरिन्छ। तर फाइनल डिसिजन चार्ट्स पनि हेरिन्छ, सेन्टिमेन्ट पनि हेरिन्छ, बजारको स्विङ पनि हेरिन्छ र सबभन्दा ठुलो कुरो चाहिँ फ्लोर सिटहरू चाहिँ हेर्ने बानी सबैले गर्नुभयो भने बेटर हुन्छ। विकली एकुमुलेसन कुन ब्रोकरबाट कुन कम्पनी बढी भएको छ, मन्थली एकुमुलेसन कुन भएको छन्, एभरेजिङ प्राइस उहाँहरूको कति हो भनेदेखि आज नउठ्ला कुनै स्टक तपाईँको 4-5 लाखै एकुमुलेसनमा गइसकेका छन् र त्यसको मार्केटमा कति प्ले छ, 3-4 लाख प्ले भएको तर 2.5-3 लाखै एकुमुलेसनमा गइसकेका छ र मार्केट उहाँहरूको रेट उठाएको रेटभन्दा धेरै तल छ भने त केही समयपछि त त्यो नबढी त सुखै छैन त, त्यो त बढाउनुहुन्छ र त्यसमा स्विङ आएको पनि हुँदो रहेछ त्यस्तो स्टकहरूमा। अब त्यो हेरेर चल्न सक्यो भने मार्केटमा बाँचिन्छ जस्तो लाग्छ मलाई। अब let's see, अब बाँकी त आफ्नो ऊ हो होइन। म त जस्ट अहिले सर्भाइभिङ गर्न सिक्दैछु यो मार्केटमा भन्ने हिसाबमा जस्ट 3 वर्ष भए पनि अब क्लब हाउसमा ऊ र अहिले जस्ट सामान्य हिसाबले सिक्दै अगाडि बढिरहेको छु म चाहिँ है।
ल अनिल सर, ल ठिकै छ, तपाईँ सिक्दै हुनुहुन्छ। यहाँ किरण सरले वर्षौँदेखि तपाईँ जस्तै गर्नुभएको थियो अरे क्या, इन्भेस्टमेन्ट भन्दा पनि उहाँको चाहिँ ट्रेडिङै धेरै हुन्छ अरे। किरण सरसँग के आइडिया लिने कि अनिल सर?
म सुन्छु है, सुन्छु, म बाहिर यसो
ल किरण सर, ल प्लिज।
ए हवस् हस् हस् हस्, हुन्छ हुन्छ, पछि कुरा गरौँला सर।
साथीहरूसित यसो।
ल ल, किरण सर बाहिर हुनुहुन्छ अरे, सुन्ने अरे, अब कसले भन्ने हो त। लामा दाई, हाम्रो लामा दाईले बोल्छ।
लामाजीको खरो विश्लेषण र खरो कुरा राख्नुहुन्छ लामा सरले, मैले निकै मोनिटर पनि अस्ति पनि गरेको थिएँ। अब लामा सरकै सुनौ न त।
Hello sir, sir Anil sir. किन?
खै त लामा दाइ नि बोलेनन् ल।
के भयो प्रभुहरूलाई? ओ ह्यान्जो सर। हेलो लामा दाजु। लामा दाजु।
पुरै सुनसान भयो त पुरै House नै।
Hello hello.
एन्साजीले मेक सम नोइज भन्नुभएको रहेछ, खोइ त हजुरहरूको पनि राख्नु नि त अनि माथि आएर।
हेलो ब्रोहरू, के हो रुम खोल्यो यस्तो शान्त बनाएर?
श्री सरलाई नै कुरेको हो। ल श्री सरको राख्नुहोस् अब।
के यस्तो रुम खोल्या छ, यत्र मान्छे बसेको छ, के बोल्नु छैन, कोही चाचु छैन, भूत बङ्गला बनाएको छ राखेको छ, यस्तो तालले हुन्छ नि? बोल्नु पर्यो नि। के छ ह्यान्ड ब्रो, के हो? माथि जान्छ है मार्केट, सुन ब्युटिफुल छ है भन्दै भन्दै खोइ ह्यान्ड ब्रो बोल्नै छोडिदिए। ओ ह्यान्ड ब्रो। लामा पनि रहेछ है। ओ लामा ब्रो, केटाहरू कोही नबोल्ने यार, के पारा हो? केहीको मौन धारण चलेको हौ?
खोइ अघिसम्म त राम्रै चलिरहेको थियो फ्लोरहरू, अहिले चाहिँ मौन धारण जस्तो चाहिँ चलिरहेको छ त। सबैजना कहाँ बिजी हुनुभयो कि क्या हो?
स्याट्टै स्याट्टै सर्लक्कै भयो मान्छे सर्लक्क।
यहाँ।
के पारा हो?
हले।
होइन, धेरै ट्रेडिङकै मात्र कुरा भयो र आफ्नो उ गर्दाखेरि ट्रेडिङकै कुरा बढी भयो।
हाम्रो हाम्रो अमृत अमृत अमृतजीलाई
मार्केटमा आफ्नो स्ट्राटेजी हुन्छ, पोलिसी हुन्छ नि, अब कसरी टिक्ने के छ, अब त्यो त आफ्नो सेयर गर्ने मिलिहाल्यो नि।
अमृतजीलाई बोल्नलाई चाहिँ बन्डु आएर ए उल्लुका पट्टै भन्नै पर्ने।
होइन, म खासमा त्यतातिर जाने कारण चाहिँ के हो भनेदेखि कहिलेकाहीँ त यो सेयर बजारको कुरा सुनेरै दिमाग खराब गराउँछ कि।
अँ,
बरु त्यतातिर गएर त्योसँग हकानियो बस्यो, टाइम पास त हो एउटा। ताइनतीको कुरा गर्छन् कोही कहिले त मान्छेहरू देख्दाखेरि नि अचम्म लाग्छ आफैलाई, के भन्नु।
त्यही त।
अनि त्यो बरु यो ताइनतीको कुरा सुन्नुभन्दा बरु त्यो बन्टुको कुरा सही।
बन्डुले आफ्नो रुम खोलेर चाहिँ कुरा चाहिँ के गर्छ हौ? म त उसले खोलेको रुममा त कहीँ गएको छुइनँ।
ए, त्यो मान्छे अनेक अनेक मान्छेसँग कुरा गर्छ त्यहाँ। यो के अरे इन्डियनहरूसँग त नर्मल्ली कुरा नै गर्छ। अनि त्यहाँबाट यो ग्रुप हुँदो रहेछ, यो क्यानेडियन ग्रुपहरू पनि हुँदो रहेछ, तिनीहरू ग्रुपहरूसँग नि कुरा गर्छ कि तिनीहरू।
भने त्यो उसकै रुममा हुन्छ मान्छेहरू।
अँ, आउँछ आउँछ, त्यो फाटाफुट्ट त्यो म्यासिभ रूपमा चाहिँ आउँदैन, चार पाँचजना माथि बसेर कुरा गर्ने गर्छन् तिनीहरू। तिनीहरू पनि यो तिनीहरू पनि ट्रेडर त ट्रेडरै हुन् है तिनीहरू पनि।
ए, ए,
चाहिँ।
यो न्युम्यान भने यो मन्त्री होइन? ए, हाम्रो ऊ हो, प्रनिस कि मन्त्री।
नमस्कार श्री सर, यति नै हो मेरो कुरा तपाईँलाई।
ए हो र हो हो।
मन्त्री बसेर साइलेन्ट यार, के हो केटाहरू भेट्टान भेट्टान बसेर चाहिँ होइन।
के फेरि आज पनि भूतकै कथा सुनाउनु पर्ने हो?
बोल्न। त्यही हो नि। अनि के हो मन्त्री भाइ, तिम्रो घर अगाडि रोड कत्रो भयो यार? हाम्रोतिर त छैन यार, गल्ली छ, धुलो धाली घाटी छ यार।
लामखुट्टेको जनसङ्ख्या चाहिँ कतिको बढ्यो भनेर सोध्नु न।
होइन, उसको त भिआइपी एरिया हो, लामखुट्टे आउँदैन कि, हाम्रोतिर मात्रै हो लामखुट्टे आउने।
ए।
स्ट्यान्डर्ड एरियामा आउँदैन कि। होइन मन्त्री भाइ?
के हो त्यत्रो डिस हान्दा नि नबोल्ने?
त्यही त नि।
नमस्कार मैले गरिसकेँ, त्योभन्दा बढी म बोल्दिनँ श्री सरसँग।
होइन, त्यो
मैले भनिसकेको थिएँ हेर अमृत सर, अब तपाईँले डिस हाने सिस हाने भनेर नभन्नु न।
सर
मैले नमस्कारसम्म म गर्छु श्री सरलाई, सक्यो कुरा।
होइन, होइन मन्त्री भाइ सर्वोत्तम।
होइन, जे भए पनि रुममा बसिसके पछाडि।
त्यो मन्त्री भाइ खासमा काठमाडौँको मान्छे पर्यो होइन, अलि बच्चैदेखि काठमाडौँमा हुर्किया पर्यो। अनि भारी नबोकिरहेको मान्छे एकैचोटि त्यो सिमेन्टीको बोरा बोकेको गानु गएछ, बोल्नै नसक्ने।
हो, साँच्ची नै हो।
त्यो गान्जानी भने कसलाई थाहा छ होइन? त्यो गानु गएपछि गाह्रो पर्छ।
हो नि, त्यो गाना गाएको बेला त गाह्रो पार्छ पार्छ नि, त्यो गाना सर्यो भने नि फेरि।
ए, मान्छेलाई लास्टै फत्रे फत्रे पारिदिन्छ होइन। अनि अहिले मन्त्री भाइलाई त्यस्तै गानु गइरहेछ, त्यो गानु कहिले उत्रिने हो थाहा छैन।
त्यो नमस्कार सर भन्दा पनि त्यो सर याद गर्दाखेरि त्यो सर्वोत्तम भन्ने याद गर्दा नि मनमा च्वासै हो कि क्या हो।
विल सरले सर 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 गरेर थियो है।
तर तपाईँहरू दिउँसो हुनुहुन्थ्यो होइन? ए त्यो इडलीको गफ एकछिन।
आज विल सरको त सुनिनँ मैले त।
हजुर?
उयो पनि त्यही त हो नि, त्यही त्यही रोग लागेको छ मलाई, जुन रोग लागेको छ अलिक कम लाग्यो होला।
गानु गएर त्यो अब ऊ होइन के अरे। अब
के भन्नुभएको, के शब्द हो, मैले बुझिनँ।
गानो गोलास भन्ने थाहा छैन तपाईँलाई?
गाइनोकोलोजिस्ट भन्ने थाहा छ मलाई।
ऊ इङ्ग्लिस मात्रै बुझ्छ, नेपाली बुझ्दैन, अनि गाह्रो छ नि।
तर जे होस् जोइस मान्छे चाहिँ भने एकदम फ्रेङ्की मान्छे जस्तो लाग्यो देख्दाखेरि।
मान्छे मजा छ नि।
अँ, मजाको मान्छे।
सबलाई इन्टरटेन गराइदिन्छ।
ए, अहिले मजा चाहिएको, बजारमा पैसा चाहिएको छ।
होइन, स्टकमा घाटा नाफा जिन्दगीमा जे जस्तो भए पनि बाहिरी बाहिरी आवरण हुन्छ नि एउटा औरा लेभलको, त्यो चाहिँ भन्दैन एकदमै ऊ चुलबुले टाइपको क्या, जोसँग नि घुलमिल हुन सक्ने खालको जस्तो लाग्यो क्या।
ए, मलाई मेरो कुरा नगर्नु, मलाई बोल्नै मन छैन।
हो।
भाउ खाइरहेछ फेरि केटाले।
बोल्नै मन छैन त सम्म त ठिकै छ, खानै मन छैन सम्म पुग्यो भने चाहिँ खरानी हुन्छ है साथी।
खाँदा खाँदा पेट ठुलो भइसक्यो, टेन्सन भइरहेछ। जिममा जाने भनेको खै।
होइन होइन, मैले देखाएको छु, मैले देखाएको छु। ए, श्री सर, अनि दिउँसोतिर त भनेदेखि यतैतिर हुनुहुन्थ्यो होइन तपाईँ? हाउसतिर दिउँसोतिर 12 बजीतिर तपाईँ हाउसतिर हुनुहुन्थ्यो होइन र?
थियो हजुर थियो, कहाँ जाने हो र अब, के जाने ठाउँै छैन।
त्यो इल्लीको कुरा पछि केसम्म पुग्यो नि कुरो चाहिँ त्यहाँ? टुबी।
खोइ इल्लीको कुरा चाहिँ गर्दै थिएँ मैले चाहिँ, खासै त्यति चासो दिइनँ, मसँग छैन पनि होइन। अनि छैन एउटा कुरो, दोस्रो कुरो फेरि इन्ट्रेस्ट पनि लागेको छैन मलाई।
ए।
यो लाइफ इन्सुरेन्सहरू दुई तिनवटा हेरेँ, सबैमा त्यति राम्रो देखिनँ मैले। अनि त्यस पछाडि मैले त्यसलाई याद गरेको छुइनँ। एसियन लाइफ एसियन लाइफ राखेको थिएँ, त्यसले पनि ब्याकफायर गरिदियो।
मैले चाहिँ साउको ताउमा आज पठाइदियो।
अब आरएललाई हेऱ्यो त्यस्तै छ, एसजेएलआइसी सबै त्यस्तै त्यस्तै भएपछि यसलाई त मैले वास्तै गरेको छैन।
तर अहिले पनि हाइड्रोमै पैसा सिफ्ट बढी भएको हो र अहिले?
खोइ यो त अहिले त कता गयो कता गयो कता गयो भने गुमनाम भएको छ हौ।
जे हो जे भए पनि 2 अर्बभन्दा तल भोलमा आएन, ठिकै छ।
दिन बिताउन गाह्रो पर्ने भइसक्यो हाई हाई आएर।
अझ त्यो के अरे, मार्केट माथि गयो भनेदेखि किन्ने दिन सकियो नै जस्तो गरेर गफ गर्ने, अनि त्यहाँबाट घट्न थालिसके पछाडि।
धन्न धन्न एउटा एउटा के छ र अलि निन्द्रा चाहिँ त्यसले बिउजाइरहन्छ, नत्र त पुरै निन्द्रा लाग्थ्यो आज पनि।
तर श्री सर, मलाई पहिलाको यो बुल रन चलिरहँदाखेरि कस्तो फिल भएको थियो भनेदेखि मान्छेहरूले, अधिकांश मान्छेले ट्रेड गर्दाखेरि फाइनेन्स नै बढी चुज गर्थे कि तिनीहरूले। त्यो बेलामा मान्छेहरूले फाइनेन्सलाई ट्रेड गर्ने एकदम बनाउँथे कि तिनीहरूले। तर अहिलेपल्ट यो के हुने हो, एकदमै गोलमाल भए जस्तो देख्छु कि म आफैलाई चाहिँ मान्छेहरूले हजुर।
अहिलेपल्ट नि गरिरहेछन्, अहिलेपल्ट नि गरिरहेछन्, तर पहिलाको पुलको जस्तो हुँदैन अहिले योपल्ट मलाई लागेको चाहिँ। यसलाई चाहिँ चाँडै नै साइड लाउँछन् क्या, प्यासिभ हुन्छ यो।
आफ्नो।
पहिला पुलको जस्तो लङ टर्म चल्दैन होला जस्तो लाग्छ मलाई, भन्न सकिन्न त हुन चाहिँ, मलाई लागेको।
तर त्यो बेलामा नि ब्याङ्क चाहिँ भनेदेखि त्यो एनएनबी ब्याङ्क त भनेदेखि त चलेन नि खासै अरू ब्याङ्कको तुलनामा।
कहाँ एनएमबी मात्रै हो र तिनवटा त चल्दै चल्दैन नि। के भन्छ, अपोजिट वे हिँड्यो नि तिनवटा त, चार्टर, एनएमबी, एसबिआई त।
एसबिआईलाई चाहिँ ख्याल गरिनँ।
एसबिआई तिनटै
स्ट्यान्डर्ड र यो एनएनबी चाहिँ भनेदेखि पुरै चलेको थिएन कि।
अपोजिट डाइरेक्सन हिँड्यो तिनटै ब्याङ्क।
अनि हेन्जो सर, कुरा गरौँ कुरा गरौँ, तपाईँको त्यो तपाईँले फ्री हो हेन्जो सर? सबजना खाना खानलाई हिँडे जस्तो छ।
हाँसो त निदाएको जस्तो छ।
केशवजी आउनु भएको छ क्यारे, ह्यान्ड रेज गरेर केही बोल्नु खोज्नु भएको जस्तो लाग्यो। केशव पुडासैन सरलाई प्लिज।
भनौँ सर, भनौँ के छ नयाँ नौलो सर तपाईँको?
नमस्कार सर, नमस्कार।
ए नमस्कार।
रात्रिकालीन नमस्कार।
मैले चाहिँ बुझेको अब के डेभलपमेन्टतिर केही आउला कि, फोर्सफुल्ली केही आउला कि भनेर तपाईँहरूसँग बुझ्नु खोजेँ है मैले।
खै सर, मलाई त थाहा छैन, आफूसँग मनी मसल छैन, त्यस कारणले अब त्यो मलाई के आउँछ भन्ने कुरा थाहा हुँदैन। एलेक्स दाइले जस्तो
यो
मैले पनि यो
तर यो एनआइसी
आउने भन्दा पनि अब ल्याउलान् कि भनेर सोध्नु पर्ला जस्तो लाग्छ मलाई। कसले ल्याउने मान्छे कोही छन् र ल्याउलान् कि भनेर अब हामीले आश गर्ने हो।
यो
ल्याउने मान्छे
अब आउने भन्दा नि यहाँ ल्याउने नै छ हरेक सेक्टर र स्क्रिप्टमा।
यो एनआइसी एसिया ब्याङ्कको सेयर चाहिँ भनेदेखि ब्याङ्कमा लगेर लोन खाने मान्छेलाई त तनाव पल्टिरह्यो होला यहाँ अहिले त, बाफ्रे बाफ।
यो यो
यसको त पीडा कति होला होला नि।
ठुलै पीडा भयो।
अँ, मलाई अचम्म लागिरहेको छ, त्यो त्यो स्टक त्यो लेभलसम्म झर्ला भनेर कसैले सोच्दै सोचेको थिएन नि हौ।
कि सुरुमै झर्नु पर्थ्यो, पछि झुक्क्याएर पछि झरे कि।
अँ।
पछि झर्लामा पछि झार्थ्यो कि।
एउटा ज्वलन्त उदाहरण त मै हो।
ल हरि सर।
ल त्यसो भएदेखि तपाईँको कथा सुन्नु पर्यो सर। हामी पनि भविष्यमा गएर त्यस्तै त्यस्तै मुडमा पुग्छौँ कि के गर्दाखेरि ठिक हुने रहेछ भन्ने तपाईँको अहिलेको मनस्थिति कस्तो भएको छ, एकचोटि कुरा गरौँ न।
515मा उठाएको 3500 किता मसित नि त्यसै बसिरहेछ। चिन्ताको विषय।
चार सय 466 भन्दा आउँदैन भने विज्ञहरूले, लौ त भनेर बाई गरियो।
जिएफआई के?
त्यसपछि झऱ्यो। त्यसपछि 20-22 कतितिर, 420-22तिर अब चाहिँ यो एकदम ऊ हो भने फेरि अलिकति एभरेजिङ गर्नुपर्छ भने एभरेजिङ गरियो। त्यसपछि अब यो ऊ चाहिँ 390 चाहिँ लास्टै हो भने गरौँ नगरौँ भन्दा भन्दै 397मा चाहिँ गरियो। फेरि झरेर चाहिँ 50-48मा आइपुग्यो। अब के चाहिँ गर्नु भन्ने भएर बसिएको छ।
मेरो 3000 किता थियो, 535मा लिएको, पछि 434मा गएर अलिकति उठाएँ, 35 500 किता उठाएर अहिले के एभरेज गर्ने, झन् झन् मर्दै गयो, झन् झन् तल तल, धैत, त्यसै भइसकेको छ।
कुन स्टक हो?
मेन अब सरको पर्पोज के हो भन्ने नै अघि सुरुमा हाम्रो डिस्कसन अलिक त्यसमै भएको थियो कि अरे। अब लङ टर्मको लागि हजुरको इन्भेस्टमेन्ट हो नि त, जति घटे नि जे भयो नि कुनै समय त फेरि त्यसले दिने बोनस सोनस दिएर अन्य गरेर बुल मार्केट आउँदा त त्यसले फेरि जानी त जानी नै हो, गइ नै हाल्छ। अब क्यापिटल गेनको लागि सर्ट टर्ममा हो भने पेनफुल भयो अब।
त्यो त त्यो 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 त लङ लङ बसिहाल्यो नि सर, के क्यापिटल गेनमा त हुँदै हुँदैन त्यसमा त।
होइन कि सर, अनिल सर, तपाईँले भने जस्तो कुरा हुँदैन के। आफूले इन्भेस्ट गरिसके पछाडि त्यो पैसा बढ्नु नै पर्छ भन्ने सबैको मेन्टालिटी त्यो हुन्छ नि।
हो।
डेफिनेटली त्यो प्यानिक त भइ नै राखिन्छ, त्यसको अनुभव त मैले पनि एकदम गरेको छु त।
तर तपाईँले त्यो अँ, यो बजारमा तपाईँ 3200मा 3200 मार्केट पुगिरहँदा मेरो लङ टर्मको लागि हो भनेर त्यो सेयर मान्छेहरूले त्यो अनएक्सपेक्टेड जोनमा पुगेको को अनएक्सपेक्टेड रूपमा त्यो पैसा आउने भइसकेपछि मान्छेले राख्दैन के सर, पछि बरु किन्छन् कुरेर।
अब यतिखेर त अब फाल्नु, यतिखेर फाल्न थाल्यो भने त आफूले नोक्सान हुन्छ, के फाल्न सक्दैन नि।
हो अमितजी, म पनि त्यही 31-32 सयमै छिरेको हो। त्यही त, म नि 31-32 सयमै छिरेको। मेरो नि इन्भेस्टिङ धेरै नै थियो। अघि मैले भने माइक्रो फाइनेन्सदेखि लिएर कुनै कुनै राम्रै पनि अहिलेसम्म डिभिडेन्ड दिनेवाला थिएन, कुनैकोले एउटा डिटेल दिएको छैनन्। तर त्यो 40देखि 50%को पोर्टफोलियो हेर्दा र अन्य गर्दा त्यो त सधैँ पीडाको पीडा त हुन्छ डेफिनेटली, तर होल्डै गर्न सकिएन। पछि मैले चाहिँ अनि त्यसबाट एक्जिटै लिएँ लिनलाई चाहिँ।
यो नेरूको लगइन कहिले खुल्ने छ यो के अरे यो मर्जरमा गएको?
तर सँगसँगै सँगसँगै छ नि सर, सँगसँगै चाहिँ यो आइएलआईको पनि जोडिहालेँ यसमा। मैले 570मा लिएको थिएँ कि, अनि तल झऱ्यो, फेरि एभरेजिङ गर्ने भन्ने चक्करमा फेरि बाई गरियो, फेरि तल झऱ्यो, गर्दा गर्दै 511मा पनि फेरि गर्दा गर्दा 531-32 कति छ डब्लुएसिसी होइन। कुनैमा चाहिँ राम्रै पनि हुने रहेछ, कुनैमा त त्यो एभरेजले पनि शर्माउने नै गरी चाहिँ के भयो हो त्यस्तो।
तर म त भनेदेखि त यसलाई त्यो बोनसको चाम देखाएर सर्लक्कै पार्ला जस्तो डर लागिरहेको मलाई त्यसमा। किनकि बोनसको हल्ला त्यति राम्रो कुरा गरे छैन मान्छेहरू सबैजना।
कुन कम्पनी, कुन कम्पनीको?
आइएलआई इल्ली इल्लीमा।
ए अँ, त्यही त मैले अघि भनेको लाइफको सबैको उस्तै उस्तै ट्रेन्ड देखिया हुनाले मैले चाहिँ त्यता अनि खासै इन्ट्रेस्टै नलिएको कि।
तिन चारवटा लाइफको त एउटै ट्रेन्ड बस्यो नि त, कुनैमा अपोजिट ट्रेन्डै कहीँ देखिएन। अब त्यो स्टार्ट स्टार्टिङ त्यो गरे होइन।
मैले चाहिँ भनिदिएँ, म मेरो पनि उहाँको जस्तै कथा हो हुन चाहिँ। उहाँको।
इन्सुरेन्समा अहिले त्यति मुभ नआउला।
एसियन लाइफले स्टार्ट गरेको इमिडिएटली उसले बोनस घोषणा गर्यो, त्यहाँबाट गएन भनेर तत्कालै राइट घोषणा गर्यो। उसलाई त्यो 700को आसपासमा त्यो सबै बेच्नलाई कति गाह्रो पर्यो। आरएनएलाई त्यस्तै गर्यो।
तर यहाँ बसिरहने सरहरूले चाहिँ बोल्दै हुनुहुन्थ्यो कि 60सम्मको 560सम्मको चाहिँ भने खाइराखेको छ मजाले भन्नुहुन्थ्यो।
यो
पछि हुर्हुर्ती गएर माथि गएछ क्या। तर धेरै कारोबार त भएको छैन।
एस एसएलआइसीमा त म त यो त सस्तो छ, यसको त 35% पक्कै पच्छ होला जस्तो लागिरहेको थियो, त्यो पनि गयो भनेपछि नि अब यिनीले कति धेरै चाहिँ त्यसलाई।
त्यसको नि लकिङ लकिङ पिरियड खुल्नेले गर्दाखेरि अब माथि जानु नदेला।
इल्लीको नि लकिङ पिरियड त खुल्ने टाइम कति कहिलेतिर हो?
त्यसको त छैन टाइम छ। एसएलआइसीको त त्यही भएरै हो, लकिङ खुलेरै हो।
सास। तर जे भए पनि कति 200 चान्चुन 239 हो कि कति पैसा तिरेकै आइपिओ के अरे इल्ली पनि। तर त्यसले प्रोमो के अरे पहिला त्यो रिजर्भमा लगेको पैसाहरू चाहिँ के अरे बाँड्न मिल्ने भइदिए भए बाँड्ने भइदियो भनेको भए चाहिँ राम्रै दिन्थ्यो पनि होला। त्यसको चामले नै मान्छेहरू जान्थे होला। हल्ला त्यस्तै गर्दो रहेछ, 600को रेन्जमा बस्नुपर्ने बसेन, राम्रो बोनस नहुने भएर भन्ने कुरा त्यस्तै हल्ला आइरहेको थियो कि मान्छेहरूले। यतै मैले यही हाउसतिर सुनेको हल्ला हो है।
35% सुनेको छु त मैले। होइन।
35 त के अरे सूर्य ज्योतिले दिएर हिँडिसक्यो।
होइन भन्नाले चाहिँ यो 22-25% चाहिँ बोनस र 10% चाहिँ क्यास भन्ने सुनियो। हल्लै हो अब के।
सूर्य ज्योतिले कति दिया हो र? त्यस्तै त्यस्तै गरेर दिया होइन र?
त्यसले त्यही 35 त्यही हाराहारीमा दिए हो। सूर्य ज्योतिकोमा त प्रमोटर लकिनले नै बिगारे हो नि, नभए त त्यो अलिकति माथि त जानुपर्ने हो।
तर मान्छेहरू त्यति उ छैन है।
गएन, जान सकेन, सप्लाई नै धेरै आएन।
खै इल्लीमा त खै मान्छेहरू त्यति नत्र भनेदेखि 600को रेन्जमा बस्नुपर्ने नि 35 भन्ने भित्री कुरा थियो भनेदेखि त। अनि केशव सर, अरू पहिला पहिलाको कुराहरू भन्नुहोस्। तपाईँहरू त भनेदेखि त योभन्दा धेरै हामीभन्दा त धेरै पुराना उम्, भोगी भोगाई भोगिसक्नु भएको मान्छेहरू हुनुहुन्छ। श्री सर पनि पुरानै भोगाई भएको जस्तो लाग्छ मलाई।
अब भोगाइ हो तर पहिलाको ट्रेन्ड र अहिलेको ट्रेन्ड धेरै धेरै अन्तर, धेरै फरक छ भाइ। अब मार्केट त अब यो ड्राइभरहरूले चलाउने मार्केट कोही बेला नदेखिने ड्राइभर थियो भने अब देखिने ड्राइभरहरूले त्यही संसर्गमा बग्न सके मार्केटमा टिक्न सकिएला, नत्र नसकिएला जस्तो लक्षण देखियो सर। अब अहिलेको ट्रेन्ड चाहिँ फरक छ है पहिलाको र अहिलेमा। गाह्रो छ अहिले चाहिँ। अब घाम फालेर अब भनौँ न, फन्डामेन्टलले को आधारमा चल्ने हामी मान्छेहरूलाई अब त नन फन्डामेन्टलमाले चाहिँ नि कुदाउने भयो मार्केटलाई। हेर्दै जाँदा हेर्नु न, अब समय त्यस्तो ल्याइदियो। अब मार्केटमा खेल्ने चल्ने नि अब नयाँ सिस्टममा सिक्नुपर्ने सिक्नुपर्ने, कसरी टिक्ने कसरी सिक्ने भन्ने भयो है भाइ। मैले त त्यस्तो देख्दैछु भाइ।
त्यो बेलामा यो ब्याङ्किङ इन्डेक्सहरू त्यस्तो माथि माथि जान्थ्यो। त्यो बेलामा त फन्डामेन्टल र यो विक भएको फन्डामेन्टल, राम्रो फन्डामेन्टल भएको र नराम्रो अलिक विक फन्डामेन्टल भएकोहरू त भने छुट्टिन्थ्यो होला है भनेपछि त्यो बेलामा त।
मुख्य कुरो फन्डामेन्टलै त्यसको चाहिँ ब्याङ्क रेपो, त्यहाँको कार्यकारिणी मान्छेहरू, अब त्यही अनुसारको राष्ट्रको नीति धेरै त्यसैलाई हरेक कुराले फलो गर्दै फन्डामेन्टललाई नै बढी जोड दिन्थ्यो। हामी इन्डिकेटर मैले अहिलेसम्म हेरे पनि छैन, इन्डिकेटरको आधारमा हामी चलेकै होइन, होइन। हामी टेक्निकल एनालाइसिस त हामीले मतलबै गरेन, हामी मात्र एउटा नारा हुन्थ्यो होइन। अब फलानु चाहिँ नि अब अम्बिका पौडेल, निर्मल प्रधानलाई यिनीहरूले त यो स्क्रिप्टमा लागेका छन् है भनेपछि अनि त्यही अनुसार हामी कुद्थ्यौँ। अब अहिले त कस्तो भने अब त पुरा चाहिँ 8,000 1,500 मान्छे अगाडि पछाडि राखेर चाहिँ अब यो यसलाई कुद्यो नि भनेपछि त्यही कुद्यो, जस्तो सुकै नराम्रो होस् त्यही कुद्यो कि। अब अहिलेको अवस्था त्यस्तो छ। यति यति खुवाउँछ भन्थे, त्यो आधारमा हामी कुद्थ्यौँ, त्यही अनुसार चल्थ्यो, चलाएको पनि थियो, हामीलाई राम्रै फाइदा नि निकालेको थियौँ। अब अहिले त खोइ गाह्रो पर्यो। अब कम्पनीले लगानी गर्ने कि मान्छेले लगानी गर्ने भयो कि अब
अनि सर यो श्रीराम मिल्सहरू भन्थे नि, यिनीहरू यो कम्पनीहरू नेप्सेमा चल्दा चल्दै ठ्याक्कै डिलिस्टिङ भएर गए नि।
लगानी गर्ने त
त्यसो हुँदाखेरि यस्तो नेप्सेमा चाहिँ भने अहिले चलिरहेको त्यस्तो डिलिस्टिङ मोडमा पुग्न सक्ने खालको देख्नु भएको छ कि छैन तपाईँहरूले त्यो बेलामा फन्डामेन्टल हेरेर काम गरिरहनु हुँदाखेरि? जे भए पनि कुनै पनि स्टकको कम्पनीको मेन गुदी नै भनेको फन्डामेन्टलभित्रै हुनु हुन्छ, तर डिलिस्टिङ भएर जाँदाखेरिको पीडा त हुन्छ नि मान्छेलाई। तपाईँहरूले देख्दाखेरि त्यो फन्डामेन्टल।
भयो नि। गोरखकाली अब हामीले हाल्दा हाल्दै लगानी गर्दा गर्दै अब गोरखकाली अब डिलिस्टिङ खारेज गयो। त्यो प्रमाणपत्र हामीसँग जिउँदै छ, कम्पनी कहाँ पुग्यो थाहा छैन होइन। त्यो अवस्था नि हुन्छ
तर त्यो बेलामा त्यो बेलामा डिलिस्टिङ भएको कम्पनीहरूको चाहिँ भन्ने फन्डामेन्टल चाहिँ कस्तो देखिन्थ्यो त्यो बेलामा?
हुनसक्ला। त्यो बेलामा अब राम्रो कम्पनी, नयाँ कम्पनी, राम्रो चल्छ, यसले राम्रो खुवाउँछ, भोलि राम्रो डिभिडेन्ड खुवाउँछ भन्ने एउटा हल्ला थियो, त्यो हुइमा किनियो, पछि त बेच्न नि सकिएन, बेच्न नि पाइएन, त्यस्तै गएर कम्पनी चल्ने नै र हुइँ पनि थियो। के गर्ने अब अहिले त अब फाइनेन्सहरू त अब त्यसरी डिलिस्टिङ भएर त नजाला होइन। फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरू अब यिनीहरू त अब राष्ट्र ब्याङ्कको निगरानीमा चाहिँ नि बसिसकेका हुन्, यिनीहरूले चाहिँ त्यसरी त नजाला। तापनि अब भनौँ न, अब केही खुवाउनै सक्दैन। जब ऋण लाग्छ, कम्पनी घाटा पर्छ, सबै चाहिँ नि सेयर होल्डरको थाप्लोमा थोपरेर कति कति भोगेर बस्ने, त्यो चाहिँ त्यो थाप्लोमा थापेर बस्ने। अब कम्पनी घाटा लाग्न थाल्यो, कर्मचारीलाई तलब खुवाउन नपाउने भएपछि आइपिओमा आउँछन्। अहिले कर्मचारी के अरे कम्पनीहरू त्यस्ता त्यस्ता भएर आइरहेछ। जब कर्मचारीलाई तलब खुवाउन नपुग्ने हुन्छ, कम्पनी चलाउन गाह्रो पर्ने हुन्छ, राइट सेयर दिने, त्यस्तो त्यस्तो आइरहेछ। अब कसरी भोलि चल्छ, सेयर होल्डरले कसरी बिहोर्न सक्छ, त्यो पनि अलिकति चिन्ताकै विषय छ भाइ। अब हेर्दै जाँदाखेरि।
तपाईँहरूले त्यो एनएलओको चाहिँ भनेदेखि आइपिओहरू भर्नुभयो कि नै त्यो बेलामा?
कुनको?
एन्ड नेपाल लुब्रिकेन्ट हो कि यो?
भरेन, मैले भरेन।
अरू अरू कता कता हिँडे, हामी यहाँ।
ठुल्ठुलो अर्को ठुल्ठुला क्लब के अरे ठुलो हाउसमा गयो होला नि, घुम्नु गयो होला नि, त्यही त हो नि।
होला होला।
साइकोलोजी बुझेर भोलि त्यही साइकोलोजी अनुसार खेल्ने साथीहरू हुनुहुन्छ होइन।
त्यो त छन् छन्, त्यो त छन्।
अब त्यो भएको हुनाले तर अब हामीलाई चाहिँ नि हामी धर्का सरकार नहेर्ने, त्यसमा हामी आफ्नै तवरमा कुद्नेलाई चाहिँ नि।
तपाईँहरू यो महिनाहरू सिजनहरू यस्तो तपाईँहरूले धर्का नहेर्ने भइसकेपछि महिना भयो, सिजन भयो, यो को ताका भयो, यो यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ?
अब अँ त्यसलाई अब हामी असार मसान्तलाई मान्छेले लोन लिएको हुन्छ, त्यो ब्याज मेन्टेन गर्नलाई अलिकति केही थप लगानी गरेर बजार अलि उचालेर बेच्ने र त्यसबाट पैसा उठाउने, मसान्तको ब्याजहरू मिलाउने, त्यस्तो अवस्थामा एकचोटि बजार मुभ हुन्छ होइन। अब असोज मसान्तमा यस्तो प्रत्येक क्वार्टर क्वार्टरमा चाहिँ एक एकचोटि त बढाउँछन्। त्यस्तो गरेर एउटा सानो स्विङ भए नि बढाएर आफ्नो हिसाब किताब मिलान गर्ने एउटा सिजन निकाल्छन्। हामीलाई त्यो हामी त्यसैलाई चाहिँ नि पर्खेर हेरेको दाउ गरेर हामी पनि त्यही अनुसार खेल्छौँ है भाइ, कुरो त्यही हो।
आफ्नो आफ्नो विचार त हुन्छ नि।
हो, हामी सिजनल लगानीकर्ता के।
अँ मैले होइन, फन्डामेन्टल गर्ने मान्छेले त।
दैनिक ट्रेड होइन। अँ, दैनिक ट्रेड होइन, हामी चाहिँ सिजनल।
ए, रिपोर्टहरू त भनेपछि तपाईँहरूले त मजाले केलाएर बस्नुहुन्थ्यो होला पहिला भनेपछि त।
अँ, त्यो केलाएर बसिन्थ्यो।
ल सर, हामी पनि उतै जाउँ के अरे हुन्डरी मुन्डरीतिरै होरिन जाउँ हामी पनि, के के भन्छन् सुनौँ।
हुन्छ सर। हल्ला हल्ला।
अनि ए।
ए लामाजी बोलाउन हो, बोलाउँ बोलाउँ, किन यस्तो साइलेन्ट भएको छ ग्रुप होइन? लामाजी पक्कै बोल्नु होला त। ल फटाफट बोल्नुहोस् है लामाजी, बोल्नुहोस्। हाम्रो प्रकाश सर मुनि हुनुहुन्छ, प्रकाश सर माथि आउनुहोस् है, माथि आउनुहोस्। उहाँ चाहिँ डुप्लिकेट प्रकाश सर होइन है, हामीलाई चाहिएको ओरिजिनलै प्रकाश सर हो। हामीलाई चाहिएको प्रकाश सर चाहिँ उहाँ नै हो है। अब तपाईँहरूले चाहिँ कुन कुन प्रकाश सर भन्नुभयो हामीलाई थाहा भएन, तर हामीलाई चाहिएको।